लाइक र कमेन्टको संसार हो यो, यथार्थ कुनै छैन। अनलाइन छ जीवन तर यहाँ जीवित केही छैन। अनलाइन छ जीवन तर यहाँ जीवित केही छैन। धन्यवाद कार्यक्रम सञ्चालकज्यू, आदरणीय यस सभाका सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, अन्य अतिथिगण, विवेकी निर्णायक मण्डल, समय सूचक, मेरा प्रतियोगी र अप्रतियोगी मित्र लगायत यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा म प्रतियोगी नम्बर 16 को तर्फबाट हार्दिक नमन। आज काठमाडौँ प्याब्सनद्वारा आयोजित र यसै नागार्जुन प्याब्सनको सहकार्यमा भइरहेको यस वक्तृत्व कला प्रतियोगितामा मलाई पनि सामाजिक संजाल अवसर र चुनौती शीर्षकमा आफ्ना भनाइहरू राख्न दिनुभएकोमा सर्वप्रथम आयोजक मण्डलप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्दछु। इन्टरनेटको माध्यमबाट सूचना आदान प्रदान गर्ने, एकअर्कासँग अन्तर्क्रिया गर्ने, जिज्ञासाको खोजी गर्ने एवं इच्छा र चाहना प्रस्तुत गर्ने एक प्रविधि मैत्री सञ्जाल नै सामाजिक संजाल हो। वर्तमान विश्वका 8 अर्ब मानिसहरूमध्ये 5 अर्ब मानिसहरू यस सामाजिक सञ्जालको पहुँचमा पुगिसकेका छन्। आजको यस नवयुगका मानिसहरू चाहे बच्चा होस् या पाका, बिहान उठेदेखि बेलुकी सुत्ने होस समेत नराखिकन सामाजिक सञ्जालको जालोमा झेलमेलिरहेका छन्। कोही दूर दराजमा बसेका आफन्तजनहरूसँग स्वरमा स्वर मिसाउन पाउँदा मग्घ छन् त कोही आफ्नै खानाको स्वाद समेत थाहा नपाउने गरी लुप्त छन्। हाम्रो राष्ट्रको सन्दर्भमा काठमाडौँमा सटरहरू खाली भएको सुनिएको छ। सटरहरू खाली भएको मान्छे नभएर होइन, आधुनिक मानिसहरू सामाजिक सञ्जालतर्फ भुलेर हुन्। यस 21औं शताब्दीमा सामाजिक संजाल हरेक मानिसहरूको लागि व्यापार र व्यवसायको एक माध्यम बनिरहेको छ। अनलाइन शिक्षा, अनलाइन पसल, टेलिमेडिसिन, विद्युतीय समाचार आदिले हाम्रो दैनिक जीवनका कार्यहरू निकै छिटो, छरितो, विश्वासिलो र कम खर्चिलो बनाउँदै आएको पाइन्छ। शिक्षा क्षेत्रमा EMIS, स्वास्थ्य क्षेत्रमा HMIS, भन्सारको क्षेत्रमा CMIS र आसिकुडा जस्ता माध्यमले हाम्रो दैनिक जीवनमा पुर्याएको सहजताको हेक्का हामी सबैले राख्न सक्छौँ। गाउँमा बसेकी बुढी आमा विदेशमा र सहरमा बसेका नाति नातिनासँग प्रत्यक्ष रूपमा बोल्न पाइरहेकी छिन्। थप 2 वर्ष आयु थपिएको छ उनको जीवनमा। हामी त व्यवस्थित ठाउँमा बसेका छौँ, व्यवस्थित तरिकाले शिक्षा आर्जन गरिरहेका छौँ, तर त्यो दुर्गम ताप्लेजुङ र जुम्लाको विद्यार्थी जो नियमित विद्यालय त जान्छ तर नियमित शिक्षक पाउँदैन, उसको लागि my second teacher र मिडास जस्ता सामाजिक सञ्जालहरू शिक्षक स्वरूप स्थापित भएका छन्। 35औं वर्ष हराएका प्रकाश तामाङ आज यस सामाजिक सञ्जालकै कारण भेटिएका छन्। थप पारिवारिक खुसी छाएको छ। विगतमा ढुङ्गे युगमा जीवन व्यतीत गरेका पनि हाम्रै पुर्खा हुन्, तर आजको यस आधुनिक प्रविधि मैत्री समाज हामी युवाहरूको अन्तर्क्रिया यस सामाजिक सञ्जालसँग गराउने डरमा छ। तर हिजोको दिनमा परस्पर प्रेम भावका साथ खेलिने डन्डी बियो, कबड्डी एवं गट्टाबाट माथि उठेर यस नवयुगका मानिसहरू सामाजिक सञ्जालमा फ्री फायर, पब्जी र मोबाइल लेजेन्ड्स जस्ता गेमहरूमा आफ्नो समय व्यतीत गरिरहेका छन्, जसका कारण आजको मानिसहरूमा स्मरण शक्तिको कमी, स्वास्थ्यमा प्रतिकूल असर जस्ता समस्याहरू देखा परेको छ। नाम सामाजिक सञ्जाल भए तापनि यसले प्रत्येक मानिसलाई असामाजिक बनाइरहेको महसुस हामी सबैले गर्न सक्छौँ। यदि आज यहाँ कसैको दुर्घटना हुने हो भने मानिसहरू उसको मद्दत गर्नुभन्दा अघि आफ्नो खल्तीबाट मोबाइल झिकेर कुन एङ्गलबाट भिडियो राम्रो आउँछ भन्दै बसिरहेका हुन्छन्। सामाजिक सञ्जालले हामी जस्ता कलिला फुलका कोपिलालाई राम्ररी फक्रेको फुलमा परिणत हुन नदिई टप टप चुडेर फालिरहेको छ। यसले टाढाको मानिसलाई त नजिक्याएको होला, तर नजिकैको मानिसलाई टाढा पारिरहेको पनि त छ। यसले हामीलाई दुनियाँभरको शिक्षा र सूचना प्रदान गरे तापनि आफ्नो मौलिकता, परम्परा र आफ्नो आफन्तजनसँग गरिने व्यवहार बिर्स्याइरहेको छ। सामाजिक सञ्जाल मानिसहरूको लागि आफू खुसी हुँदा सुख साट्ने र आफू दुखी हुँदा दुःख पोख्ने एक सजिलो माध्यम बनिरहेको बेलामा यस सामाजिक सञ्जालकै कारण दुःखदवश प्रत्येक मानिसको व्यक्तिगत, पारिवारिक, आर्थिक र राजनीतिक विवरणहरू छताछुल्ल भइरहेको पाइन्छ। सामाजिक सञ्जाल हामी दैनिक रूपमा गाडी चढ्ने गर्दछौँ, दिनहुँ कति दुर्घटनाहरू हुने गर्दछन्, तर के हामीले त्यो गाडी चढ्न छोड्यौँ त? अवश्य पनि छैनौँ। ठिक त्यसै गरी सामाजिक सञ्जाललाई पनि निषेध होइन, नियमबद्ध बनाउनु पर्दछ। यदि यस सामाजिक सञ्जालको सदुपयोग गर्ने हो भने यही हत्केलामा सारा संसार छ, तर यदि यही सामाजिक सञ्जालको दुरुपयोग गर्ने हो भने यही हत्केलामा सारा संसार सकिन्छ। अन्त्यमा म के भन्दछु भने सामाजिक सञ्जाल आगो सरह हो। यदि यसलाई सही ढङ्गले प्रयोग गरेमा यसले खाना बनाउँछ र यसलाई गलत ढङ्गमा प्रयोग गरेमा यसले घर जलाउँछ। मात्रा मिलाएर खाने हो भने विष समेत औषधि बन्न सक्छ भने मात्रा बिगारेर खाए त्यही औषधि पनि विष बन्न पुग्छ। यो दुई धारे तलवार, यो बहुपक्षीय उपकरण हाम्रो व्यक्तित्व विकास गर्ने साधन बनोस्, बाधा होइन। सामाजिक सञ्जाल हाम्रो जीवनमा वरदान बनोस्, बर्बाद होइन। त्यसैले सृजनाको नयाँ सन्धि बनाऊ यो सामाजिक सञ्जाललाई। अब आओ तपाईँ, म र हामी सबै हातमा हात जोडी काँधमा काँध मिलाई यसको चुनौतीलाई पछि त्यागी अवसरहरूलाई अँगाली अघि बढौँ भन्दै म आफ्ना भनाइहरू यहीँ टुङ्ग्याउँदछु। हस्त धन्यवाद, नमस्कार।